इन्द्रकिल टिभी प्रस्तुत गर्दछ रत्न लक्सम सुब्बाको क्वाँटी संग्रह उपहार रहस्यदेखि परको। अडियो बुक उपहार रहस्यदेखि परको। वाचन पारसमणि दंगाल। अध्याय सूर्योदयको देश जापान। सन् 2020 ले नौलो वर्षको सुनौलो भाग्य बोकेर ल्याएको अनुभव गर्दै नयाँ वर्षको नवीन जोशमा थियौँ हामी, सूर्यको पहिलो किरण पुग्ने देशमा पुग्नलाई। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापान च्याप्टरबाट हामीलाई साहित्यिक निमन्त्रण पत्र प्राप्त भयो। अनेसासको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन 10 देखि 12 जनवरी 2020 सम्म सम्पन्न हुने कार्यक्रममा सहभागिता जनाउन निम्तो पत्र पाउँदा हृदय गदगद भयो। मनमा नै ईश्वरलाई कृतज्ञता ज्ञापन गरे। अनेसास केन्द्रीय वरिष्ठ उपाध्यक्ष प्रकाश पौडेलज्यूलाई पनि असीम खुसी व्यक्त गर्दै धन्यवादको कोसेली मनको तरङ्गहरूबाटै पठाए। निमन्त्रणा हामी चारजनालाई थियो। आदरणीय रुद्र पौडेलज्यू, अध्यक्ष नेपाली साहित्य परिषद, उहाँकी श्रीमती गीता शर्माज्यू, वरिष्ठ साहित्यकार श्रीमती मीना सुब्बाज्यू, हाल महासचिव अनेसास सिक्किम च्याप्टर, अनि म पनि त्यस निमन्त्रणामा संलग्न थिएँ। हामीले निमन्त्रण पत्र त नोभेम्बर 2019 नै प्राप्त गरेका थियौँ। सूर्योदयको देशको दर्शन गर्न अति उत्सुक बनेका थियौँ। यो उत्सुकताको लहरसँगै भित्रभित्रै म निराश पनि बन्दै थिएँ। म सिवाय सबै सरकारी सेवाबाट निवृत्त भइसकेका छन्। मैले मात्र शिक्षा विभागबाट एनओसी निकाल्न पर्ने स्थिति थियो। एनओसी निकाल्न मलाई ठूलो पिर परिरहेको थियो। अन्तमा मेरो छटपटी र भुटभुटीलाई देखेर मेरो पतिदेवले सुर्ता गर्नु पर्दैन, म छु नि भन्नुहुँदा मैले आफैलाई हल्का महसुस गरेँ। मेरा पतिदेवले जापान जाने अनुमति मात्र होइन, सबै थोकको परिबन्ध पनि मिलाइदिनुभयो। सरकारी बिदा र अन्य धेरै कारणहरूले एनओसी निकाल्न विलम्ब भयो। सबैले मेरो एनओसी पर्खिरहनु भएको थियो। एनओसी भए पश्चात भिसाको निम्ति भिसा कार्यालयमा गएर अनुरोध गर्यौं। अरू दस्तावेज पनि पूरा गर्नुपर्ने थियो। क्रिसमस अनि नयाँ वर्षको कारणले दिसम्बर 24 देखि 5 जनवरी 2020 सम्म भिसा कार्यालय बन्द रहने जानकारी पायौं। हाम्रो हातमा भिसाको निम्ति केवल 2 दिनको समय बाँचेको थियो। हाम्रो हवाई टिकट 8 जनवरी 2020 को थियो। हामी कुनै निष्कर्षमा पुग्न सकेका थिएनौँ भिसाको कारणले गर्दा। 8 जनवरीको टिकटलाई एक दिन पर सारेर 9 जनवरी 2020 को लियौँ। 6, 7, 8 3 दिनमा त हाम्रो भिसा हातमा पर्छ नै भन्ने सकारात्मक सोच लिएर तम तयारी गर्न थाल्यौँ। त्यो शिशिरको चिसो दिन र चिसो हावाले पनि हाम्रो उत्सुकतालाई रोक्न सकेन। 7 जनवरी बिहानै मिना दिदी र उहाँको दाजु अनि म सिलगढीतर्फ झर्यौँ। मिना दिदीको दाजु बिसन्चो हुनाले वरिष्ठ साहित्यकार बिन्द्या दिदी बाटोमै उहाँलाई लिन आउनुभएको थियो। उहाँहरूले हाम्रो उत्सुकतालाई अझ ऊर्जा थपिदिनुभयो। त्यसपछि उहाँहरू आफ्नो गन्तव्यतिर लाग्नुभयो भने हामी बागडोग्रा विमानस्थलतर्फ लाग्यौँ। रुद्र सर अनि गुरुमा सिलगढीमा नै हुनुभएकोले उहाँहरू अगावै विमानस्थलमा पुगिसक्नु भएको थियो। हाम्रो कोलकाता जाने गो एयरको टिकट थियो। हवाईअड्डा पुगेर निर्धारित समयभन्दा 1 घण्टा ढिलो उडान भर्ने खबर पाइयो। मनमा भिसा पाउँछौँ कि पाउँदैनौँ भन्ने शङ्काका किराहरू मनभरि स्याउ स्याउ त पलाइरहेका थिए। तर पनि आशाको डोरी बलियो बनाई लाग्यौँ कोलकातातर्फ, मनलाई आनन्दित बनाउँदै। हवाईजहाजले पनि उडान भरिहाल्यो। 45 मिनटमा हामी नेताजी सुभाष चन्द्र बोस विमानस्थलमा उत्रियौँ। विमानस्थलबाट बाहिरिएर एउटा ट्याक्सी लियौँ। ट्याक्सी चालकले सामान डिकीमा भित्र्याउँदै थियो। म झल्यास्स भएँ, ओहो, मैले एउटा ब्याग त बेल्टबाट उठाउनु नै बिर्सेछु। हामी चारजनामा प्राय 3 जना वरिष्ठ नागरिक रहेका छन्। मेरो आफ्नै पनि नम्बर त आउनै लागेको हो, तर यस समूहमा म नै कान्छो परेँ। त्यस ब्यागमा मेरो 50वटा पुस्तिका थियो। भारतीय संस्कृतिमा हामी यस्तो किन गर्छौँ नामक अनुदित पुस्तिका जापानमा विमोचन हुन लागेको थियो। एनकेन प्रकारेन त्यो ब्याग त मैले प्राप्त गर्नु नै पर्यो। म मौन बसेँ। मिना दिदीले छि कस्तो रहेछ, आफ्नो विमोचन हुन लागेको पुस्तिका नै उठाउन बिर्सेको, जाउँ अब जसरी भए पनि त्यो ब्याग लिएर जानै पर्छ भन्नुभयो। रुद्र सर अनि गुरुमा सिक्किम हाउस जाँदै गर्ने सल्लाह भयो। दिदी र म विमानस्थलभित्र प्रवेश गर्यौँ।
गो एयरको काउन्टरमा गएर हाम्रो सामान छुटेको विवरण दियौँ। काउन्टरमा हामीलाई आधा घण्टा पर्खिदिने र सामान यहीँ आउने सूचना प्राप्त भयो। म ढुक्क परेँ, एक्लै भएको भए कति छटपटिन्थे होला। धन्न मिना दिदीले साथ दिनुभयो, गाली गर्दै, तर त्यो गालीभित्र असीम प्रेम र आत्मीयता लुकेको थियो। म स्वयंलाई भाग्यशाली ठाने। भित्रभित्रै रमाइरहेँ। आधा घण्टामा ब्याग हातमै थमाइदियो विमानस्थलको कर्मचारीले। मैले मुहार उज्यालो पार्दै उसलाई धन्यवाद टक्र्याएँ। यसपछि ट्याक्सी लिएर साल्टलेक सिक्किम हाउसतर्फ लाग्यौँ। मेरो नन्द त्यहीँ नै कार्यरत थिइन्। हामी पुग्नसाथ मिठो चियाले स्वागत गरिन्। एकछिन थकाइ मारेपछि एउटै रुममा भेला भई भिसाको खोज खबर लिन थाल्यौँ। एजेन्टले तपाईँहरू जान अघि भइहाल्छ त भनेकै हो, तर अत्तो पत्तो थिएन। थर्ड च्याप्टर सम्मेलन जापान डेलिगेट्स भनेर मेसेन्जरमा ग्रुप खोलिएको थियो। यसैले हवाई टिकटको तस्बिर पठाउनु पर्ने, सोही टिकटबाट समयमा विमानस्थलको जानकारी लिँदै उहाँहरूले अतिथि स्वागतको व्यवस्था मिलाउने तय गरेका थिए। सबै सहभागीले आफ्नो टिकट 10-15 दिन अघिदेखि नै पठाउन सुरु गरेका थिए। सिक्किमबाट पठाउन सकिरहेका थिएनौँ। केन्द्रीय अध्यक्ष प्रकाश पौडेलज्यूले समय समयमा सोधपुछ गर्नुभए तापनि हामी निरुत्तर थियौँ। हातमा भिसा परेको छैन अहिलेसम्म, यसैले दोधारमा छौँ भन्ने उत्तर समय समयमा मैले लेख्दै थिएँ। मेसेन्जरमा भिसाको निम्ति शुभकामनाहरू आउँदै थियो। घरिघरि त प्रश्न चिन्ह मात्रै आउँदै थियो। भिसाकै बहस गरिरहेका थियौँ। मिना दिदीले एजेन्टलाई सम्पर्क गर्नुभयो। एजेन्टले पुरा आश्वासन दिइरहेको थियो। निस्फिक्री बस्नुहोस्, तपाईँहरूको भिसा भइहाल्छ भन्दै आत्मविश्वासका साथ भन्दै थियो एजेन्टले। हामीले पनि ईश्वरको इच्छा ईश्वरलाई अर्पण गर्यौँ, जे हुन्छ राम्रै हुन्छ भन्दै भोलिको नयाँ दिनले हाम्रो निम्ति सुनौलो भाग्य बोकी ल्याउँछ भन्ने आशा राख्दै निन्द्रा देवीको काखमा पर्यौँ। नभन्दै भोलि मध्याह्न अघि नै एजेन्ट आइपुग्यो भिसा लिएर। हाम्रो खुसीको सीमा रहेन। 9 जनवरी 2020मा सूर्योदय देशको यात्रा सुरु गर्यौँ, अनन्त आनन्दको लहरहरूसँगै। साल्टलेक सिक्किम हाउसबाट हामी नेताजी सुभाषचन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौँ। अपराह्न 1:30 जाँदा थाई एयरवेजको उडानमा हामी उड्यौँ। त्यसपछि ब्याङ्कक विमानस्थलमा उत्रियौँ। फेरि त्यहाँबाट जापान टोकियोसम्म जोडिने उडानको व्यवस्था थियो। ब्याङ्ककबाट रात्रिको 12:30मा जापानको निम्ति उड्यौँ। 10 तारिक बिहान उत्रियौँ। सूर्योदयको देश जापानमा पाइला टेक्यौँ। विमानस्थलबाट बाहिरियौँ। संयोजक वरिष्ठ केन्द्रीय उपाध्यक्षसँग सम्पर्क भइरहेको थियो। उहाँले हामीलाई निर्देशन दिइरहनु भएको थियो। साथै बाहिर एकजना सदस्यले प्रतीक्षा गरिरहेको जानकारी दिनुभयो। हामी बाहिरिन साथ सुमित गिरी बहिनीले फुलको सुन्दर गुच्छासँगै मिठो मुस्कान र न्यानो अभिवादनले हामीलाई स्वागत जनाइन्। उनले हामीलाई बसमा चढाइन् अनि बस स्टपेजमा अरू सदस्यले हामीलाई पर्खिरहेका छन् भन्ने जानकारी दिइन्। उनी विमानस्थलमै अरू अतिथिको स्वागतमा बसिन्। हामीलाई बसले 15 मिनटमा सिन्जुकुकु बस स्टपेजमा उतार्यो। त्यहाँ कोही सदस्य भेटेनौँ। सायद गलत स्टपेजमा उत्र्यौँ जस्तो लाग्दै थियो। बसभित्र वाइफाईले काम गर्दै थियो। बाहिर उत्रेपछि त काम गर्न छोड्यो अनि हाम्रो सम्पर्कको माध्यम टुट्यो। के गर्नुपर्ने केही उपाय सुझिरहेको थिएन। दुईजना भियतनामबाट आएका युवती भेट्यौँ। उनीहरूले सम्पर्क सङ्ख्या मागेर डायल पनि गरिदिए, तर सम्पर्क हुन सकेन। सम्पर्क हुन नसके तापनि धन्यवाद ज्ञापन गर्यौँ। घरिघरि चिसो हावाको झोकाले हानिरहेको थियो। यसै समयमा नेपाली अनुहारको दर्शन पायौँ। उहाँहरू अर्को बस स्टपेजमा हामीलाई नभेटेर खोज्दै आइपुग्नु भएछ। परिचय आदान प्रदान गर्यौँ, जसमा अनेसास जापान च्याप्टरका महासचिव रबिन शर्मा अनि साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई ट्याक्सीद्वारा होटल टोकियो इन होटल काबिकुछो सिन्जुकुछोको काबुकिछो 2/2015मा पुर्याउनुभयो। होटल बाहिर अनेसास जापान च्याप्टर अध्यक्ष गिरिजा गैरे, निवर्तमान अध्यक्ष दीप पाठक अनि सदस्यहरूले फेरि माल्यार्पण गर्दै सुन्दर शैलीमा स्वागत गर्दै हामीलाई रुम रुममा पुर्याए अनि फेरि उहाँहरू अरू अतिथिको आतिथ्यमा व्यस्त बने। जापान सूर्योदयको देश मात्र नभएर अति मेहनती र जाँगरिलाहरूको देश हो।
अझ अतिथि देवो भव उनीहरूका संस्कार संस्कृतिको ज्वलन्त उदाहरण नै रहेछ। रात्रिभोजको निम्ति याताइमुरा रेस्टुरेन्ट सिन ओकुलो टोकियोमा लगे। रेस्टुरेन्ट निकै टाढा थियो, तर हामीलाई पैदलै लगे। जापानमा निजी वाहन वा ट्याक्सी त्यति प्रयोग गरिँदैन रहेछ। यसैले होला जापानका मानिसहरू प्राय चुस्त र फुर्तिला देखिन्थे। याताइमुरा रेस्टुरेन्टमा सबै अतिथिहरू भेला भएका थियौँ। एक क्षणमा जापानका महामहिम राजदूत प्रतिभा राणा आइपुग्नुभयो। उहाँ नै स्वागत कार्यक्रमको मुख्य अतिथि साथै प्रीतिभोजको प्रायोजक। उहाँको मुखारबिन्दबाट स्वागत भाषणको अमृतपान गरेर हामी आह्लादित बन्यौँ। देश विदेशबाट आउनुभएका साहित्यकारसँग परिचय साटासाट भयो। मिठो भोजन ग्रहण गरे पश्चात होटलमा फर्कियौँ। भोलि तेस्रो अन्तर्राष्ट्रिय अनिशास च्याप्टर सम्मेलनको पहिलो दिन भएकोले बिहानीको 10 बजी त्यहाँका कार्यकर्ताहरू हामीलाई होटलमा लिन आउने व्यवस्था गरिएको थियो। समयले रात्रिको 12 काटिसकेको थियो। शरीर अत्यन्तै गलिसकेको थियो। मिना दिदी र म छिटो छिटो सुत्ने तर्खरमा लाग्यौँ र निन्द्रा देवीको काखमा मिठो निन्द्रामा मस्त भयौँ। भोलि बिहान 7 बजी गीता गुरुमाले दैलो ढकढक्याउँदा छक्क परे, कति छिटो 7 बजिसकेछ। सूर्योदयको देशमा सूर्यदेवको दर्शन गर्न असफल भएकोमा लज्जित बनिरहेकी थिएँ। हाम्रो भारतीय समयभन्दा जापानको समय 3.5 घण्टा अघि रहेछ। त्यसैले जापानको समयको गति पक्रिनु हम्मे पर्यो। नित्यकर्म गरेपछि रेस्टुरेन्टमा गएर छिटो छिटो बिहानीको खाजा ग्रहण गर्यौं अनि तयार भयौं। कार्यकर्ताहरू हामीलाई लिन आइसकेका थिए। हामी पैदलै जापान ग्लास इन्डस्ट्री सेन्टरको सभा कक्षमा पुग्यौं। हलमा 9वटा देश र 17 अनिशास च्याप्टरका सहभागीहरू विराजमान भइसकेका थिए। मुख्य अतिथि महामहिम प्रतिभा राणा आइपुग्नुभयो। दीप प्रज्वलनपछि कार्यक्रमको उद्घाटन भयो। जापानी र नेपाली राष्ट्रिय गानले उपस्थित सम्पूर्णमा ऊर्जा भरिदियो। सूर्यदेवको पहिलो किरणको प्रसाद ग्रहण गर्ने जापानवासीहरू ऊर्जै ऊर्जाले भरिपूर्ण अनि कति जाँगरिला र मेहनती रहेछन्। हेर्न र बुझ्न लायकको विषय थियो। अनिसास जापान च्याप्टरका सम्पूर्ण कार्यकर्ताका कार्यबाट पनि हामीले अनुमान लगायौं, कुनै प्रमाणको आवश्यकता नै परेन। जापानका बासिन्दा साँच्चै जाँगरिला रहेछन्। विभिन्न देशबाट आएका अतिथिहरूलाई सुन्दर शब्दशैलीमा आतिथ्यपान गराए। संयोजक दीप पाठकको सौहार्दपूर्ण र दिव्य स्वागत मन्तव्यले हामी सबै अतिथिहरू आह्लादित बन्यौं। यसपछि कार्यसूची अनुसार अति नै सुव्यवस्थित क्रममा कार्यक्रम चलिरह्यो। केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष प्रकाश पौडेलज्यूले सम्मेलनको उद्देश्यको विषयमा सारगर्भित जानकारी प्रस्तुत गर्नुभयो। सबै च्याप्टरका साहित्यकारहरूले आफआफ्नो विचार विमर्श राखे। 9वटा कृतिको विमोचन भयो। त्यसपछि सम्मानित साहित्यकारलाई भव्य रूपमा सम्मान जनाइयो। साहित्यकारलाई पुरस्कार वितरण गरियो। साहित्यिक रमझम ज्ञानगुणका कुराहरू गुनिरहेका सबैका मुहारमा कान्तिमय सन्तुष्टि झल्किरहेको थियो। महामहिम राजदूतको मन्तव्य अनि केन्द्रीय अध्यक्षको समापन घोषणापछि दिवाभोज ग्रहण गर्यौं। दिवाभोजपछि लगत्तै केन्द्रीय कार्य समितिका उपाध्यक्ष भीमसेन सापकोटा योग गुरुले योग साधन विषय योग गोष्ठी राख्नुभयो। उहाँले अति नै सहज ढङ्गमा ज्ञानवर्धक योगका कुराहरू मनोरञ्जन र रोचकताका साथ राख्नुभयो। सम्पूर्ण साहित्यिक मनहरूलाई स्वास्थ्यकर हाँसो हाँस्ने कला प्रदान गर्नुभयो। पहिलो दिनको अन्तिम चरणमा काव्य गोष्ठी राखिएको थियो। समग्रले कवितामा आफआफ्नो भावना शब्दका हारमा उन्दै कविगोष्ठीमा पहिराए। यसपछि हामीलाई सोलमारी नेपाली रेस्टुरेन्टमा रात्रिभोजका निम्ति लगियो। सबै प्रफुल्लित आनन्दित भएको उज्यालो मुहारले जनाइरहेको थियो। साहित्यिक मनले साहित्यिक मनोरञ्जन त गरिरहेकै थियो, त्यसमा सङ्गीतको धुनहरू पनि गुन्जायमान भइरहेका थिए रात्रिभोजसँगै। मेहनती र जाँगरिलाहरूको देशमा फेरि भोलिको कार्यक्रम सुरु भयो डट टाइममा। सर्वप्रथम टियुका उपप्राध्यापक श्री महेश पौडेलबाट कार्यपत्रको प्रस्तुति भयो। विषय थियो ग्लोबमा नेपाली पहिचानको खोजी एक सैद्धान्तिक विमर्श। पूर्व केन्द्रीय अध्यक्ष, केन्द्रीय कार्य समिति र च्याप्टरका बीचको अन्तर्क्रियाले सम्पूर्ण मनमा उथलपुथल मचियो। ट्रस्टी र च्याप्टर बीचको सम्बन्ध, विधान व्यवस्था विषय चलेको अन्तर्क्रियाले अझ कार्यक्रमको विशेषता बढेर गएको थियो। कार्यक्रमको अन्तिम चरणमा 17वटा च्याप्टरले आफआफ्नो रिपोर्ट पेश गरे।
धन्यवाद ज्ञापन पश्चात केन्द्रीय अध्यक्ष लेकालीज्यूले कार्यक्रम समाप्त भएको घोषणा गर्नुभयो। पुनः सोलमारी रेस्टुरेन्टमा रात्रिभोजमा सामेल भयौँ। रात्रिभोजमा सहभागी साहित्यकारलाई प्रमाणपत्र र स्मृति चिन्ह मायाको चिन्ह हस्तान्तरण गरियो। त्यो अविस्मरणीय साँझको मिठो रात्रिभोजको अन्नदाता हुनुहुन्थ्यो सिटी एक्सप्रेसका सञ्चालक श्री महेश कुमार श्रेष्ठ। भोलिपल्ट 13/1/2020मा जापान च्याप्टरका जाँगरिला कार्यकर्ताले हामीलाई टोकियो महानगरीको भ्रमण गराए। सुप्रसिद्ध टुरिस्ट पोइन्ट 45 तले मन्जिलबाट सुन्दर टोकियो महानगरको दृश्यपान गरी तृप्त बन्यौँ। त्यसपछि फेरि हामीलाई योकोहामा बन्दरगाहतर्फ लगे। हिँड्दा हिँड्दै एउटा पार्कमा विश्रामको आनन्द उठाउँदै हल्का प्याकलन्च पनि लियौँ। जापानमा बसोबासो गर्दै आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि कति जाँगरिला, मेहनती, सुसंस्कृत, मनमा नै गर्व महसुस गरे। फेरि सुन्दर दृश्यहरूको अवलोकन गर्दै सजिना बहिनी, माया केसी, उर्मिला दिदी, हरिमाया बहिनी, हाल केन्द्रीय अध्यक्षकी श्रीमती भूमिका बहिनी अनि वरिष्ठ साहित्यकारसँग गफिँदै तस्बिर उतार्दै बन्दरगाहतर्फ पैदल यात्रा गर्दै पुग्यौँ। बन्दरगाहमा पर्यटकका निम्ति बस्ने, आराम गर्ने सबै सुविधा उपलब्ध थिए। हामी आराम गर्दै त्यो शान्त सौम्य दृश्यपान गर्दै परमानन्दको पराकाष्ठमा पुगेर दिव्य आनन्दमा डुब्यौँ। बन्दरगाहको भ्रमण पश्चात योकोहामा स्थित पूर्णिमा रेस्टुरेन्टमा लगियो। रेस्टुरेन्ट हाल केन्द्रीय अध्यक्ष प्रकाश पौडेलको निजी रेस्टुरेन्ट थियो। प्रीतिभोजको व्यवस्था अन्नदाता केन्द्रीय अध्यक्ष प्रकाश पौडेलद्वारा गरिएको थियो। अन्नदाताको जय होस् भन्दै अन्न ग्रहण गर्यौं। हामी प्राय थकित भएका थियौं, तर त्यस्तो अवस्थामा पनि साहित्यिक मनहरू हार खाएका थिएनन्। हरिमाया बहिनी गाउनमा मस्त थिइन्। सायद जाँगरिलाहरूका देशको असर परेर होला, सबै नाच्न, गाउन, हाँस्नमा व्यस्त थिए। हाम्रो 3 दिने कार्यक्रम यसरी समापन भयो। भोलिपल्ट प्राय सबै आफआफ्नो गन्तव्यतिर लागे। हाम्रो सिक्किमे टोली 15/1/2020 को दिन फर्किने कार्यक्रम थियो। हाम्रो हातमा एक दिन समय थियो। हामी हिरोसिमा नागासाकी जान उत्सुक थियौँ, तर समय अभावले जान सकेनौँ। यसैले हामी चारजनाको साथमा लन्डनबाट आउनुभएका बिसन सिंह थापाज्यूसँग जापानको प्रसिद्ध फुजी पहाड हेर्न जाने समय मिलायौँ। 14 तारिक बिहानी फुजी पहाडको दर्शनमा निस्क्यौँ। बस स्ट्यान्डमा पुग्न धेरै समय खर्च गर्यौँ। जापानिज भाषाको ज्ञान नहुनाले आफ्नो होटलबाट निस्केपछि वाइफाईले पनि साथ छोड्यो। बिसनज्यूले अलिअलि पारा ल्याउनु हुँदै थियो जापानिज भाषामा यताउता गरेर, तर कता खुस्कियो पत्तै भएन। हामी घुमेको घुमै भयौँ। बल्ल बल्ल बस स्ट्यान्ड भेटायौँ। टिकट लिई फुजी पहाडको यात्रा सुरु गर्यौँ। फुजी पहाडको दर्शन स्थलमा पुगेर दर्शन गर्यौँ। दिन घमाइलो र रमाइलो थियो। त्यो शीतमा पनि उष्णताको कमी थिएन। शीतका फूलहरूले खुलेर हामीलाई स्वागत जनाइरहेका थिए। सत्यम शिवम सुन्दरमको आभास भइरहेको थियो। मलाई त्यहीँ ध्यानमग्न भएर बसिरहँ जस्तो लाग्यो। बसले फर्किने समयको इसारा गरेपछि हामी फर्कियौँ। टोकियो नगर आइपुग्दा साँझ पर्न लागेको थियो। सबै थकित थियौँ, तर पनि जापानको कोसेली केही त लिएर जाउँ भन्ने इच्छा जताएँ। एउटा पसलमा पस्यौँ। सबैले थोरै थोरै सामान किनेर बस स्थानमा पुग्यौँ र आनन्दको आराम लियौँ। 15/1/2020मा हाम्रो फर्किने कार्यक्रमसँगै रहल अरू साहित्यकारहरू पनि फर्कने तयारीमा जुटेका थिए। भूमिका बहिनी र अरू कार्यकर्ता आएर हामीलाई बाहिर खाना खान लगे र बाटोमै अलिअलि फेरि जापानको चिनो किन्यौँ। होटलबाट चेकआउटपछि भूमिका बहिनी, केन्द्रीय अध्यक्ष प्रकाश पौडेल अनि वर्तमान र निवर्तमान अध्यक्ष हामीलाई बिदा दिन विमानस्थलसम्म आउनुभयो। मेरो मन विह्वल भयो। हामीले साह्रै दुःख दियौँ जस्तो लाग्यो। उहाँहरूले विमानस्थल पुर्याएपछि बिदा दिएर फर्किनुभयो। हामी पनि आफ्नो स्वदेश फर्कन आतुर थियौँ। 16/1/2020 को बिहानीको 1 बजी हामीले स्वदेशको आफ्नो मातृभूमिमा रमाउँदै पाइला टेक्यौँ कोलकाता विमानस्थलमा। त्यहाँबाट साल्ट लेक सिक्किम हाउस गएर नवीन बिहानी सुरु भइसके तापनि एकछिन निन्द्रादेवीको शरणमा पर्यौँ। 17/1/2020 को साँझमा स्वर्ग जस्तै सुन्दर आफ्नो राज्य, आफ्नो घर मन्दिरमा आइपुग्यौँ। सूर्योदयको देश, जाँगरिला मेहनतीको देशको अविस्मरणीय यादगार र जाँगर लिएर आयौँ।